नमस्ते अनि स्वागत छ तपाईहरुलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईहरुसँग फेरि उपस्थित भइसकेको छौँ एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। कतारबाट चाहिँ एकदमै राम्रो डिमान्ड आएको छ, जसमा जानुको लागि तपाईले धेरै लागत पनि दिनु पर्दैन र एजुकेसन पनि तपाईहरुलाई धेरै खासै रिक्वायरमेन्ट छैन भने यसमा तपाईहरुको स्यालेरी चाहिँ 91,000 रहेको छ। र साथै कसरी जाने, के के कुराहरूको रिक्वायरमेन्ट छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईहरु अनलाइनबाट नै आफैले एप्लाई गर्न पनि सक्नुहुनेछ। कसरी एप्लाई गर्ने त्यसको बारेमा पनि फुल डिटेल्समा यो भिडियो बनाउँछु। भिडियो अलि लामो हुन सक्छ, त्यसै कारणले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु पनि कतार गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने कतारबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 5 महिना 12 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 309521 रहेको छ। र यसमा चाहिँ टोटल गरेर चाहिँ तीनटा पदको लागि, यानि कि तीनटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ एडमिनिस्ट्रेटरको लागि, जो कि एकजना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 91,900 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ भने दोस्रो नम्बरमा चाहिँ क्लिनर, जेनरल क्लिनर वर्करको लागि रहेको छ, जसमा टोटल गरेर चाहिँ 79 जना पुरुष र 19 जना महिला को लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 36,560 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै तेस्रो नम्बरमा चाहिँ वेटरको लागि रहेको छ। वेटरमा चाहिँ 15 जना पुरुष र 10 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 51,464 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। र यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि चाहिँ तपाईले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी यसमा केही रिक्वायरमेन्ट पनि रहेको छ। यदि तपाईहरु क्लिनिङ वर्करमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई धेरै खासै एक्सपिरियन्स चाहिँदैन। तपाईहरुले होटल र साथै हस्पिटल यदि किचन हेल्पर या त्यस्तो काम गर्नुभएको छ, क्लिनिङ रिलेटेड काम गर्नुभएको छ भने चाहिँ तपाईहरु यसमा एप्लाई गर्न पाउनुहुनेछ। त्यसरी तपाईहरुले वेटरको लागि गर्दै हुनुहुन्छ भने चाहिँ वेटरको लागि चाहिँ तपाईहरुले 2 वर्षको एक्सपिरियन्स अनिवार्य छ। यदि तपाईहरुले 2 वर्षको एक्सपिरियन्स छ होटल लाइनको भनेपछि चाहिँ तपाईहरु वेटरमा इजिली जान सक्नुहुनेछ भने तपाईहरुको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एडमिनिस्ट्रेटरको लागि चाहिँ तपाईहरुको एजुकेसन र बोल्ने पब्लिक स्पिकिङ पनि राम्रो हुनुपर्ने हुन्छ र एजुकेसन तपाईहरुको राम्रो हुनुपर्ने हुन्छ। एजुकेसन नभए पनि तपाईहरुले इङ्ग्लिस चाहिँ राम्ररी कन्भर्सेसन गर्न आउनुपर्ने हुन्छ। यदि तपाईहरुले कन्भर्सेसन गर्न आउँछ इङ्ग्लिसमा भने तपाईहरु सजिलैसँग जान सक्नुहुनेछ। त्यसरी एजमा त्यति खासै रिक्वायरमेन्ट छैन। तपाईहरुको 18 वर्ष पुगेको छ भने तपाईहरु जान सक्नुहुनेछ भने र साथै 49 वर्षसम्मको लागि यो एज रहेको छ। त्यसरी अब कुराहरू यसमा जानको लागि लागत कति लाग्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ त। लागतको कुरा गरेर चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै बिहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्ने छ। त्यसरी यसमा स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसै भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसै गरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि रोजगारदाताले नै बिहोर्ने छ भने यसमा सेवा शुल्क चाहिँ निशुल्क रहेको छ। यदि तपाईहरु यसमा जाँदै हुनुहुन्छ भने चाहिँ सबै कम्पनीले नै बिहोर्ने छ, तपाईहरुले चाहिँ 1 रुपियाँ पनि बिहोर्नु पर्दैन। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र के के कुराहरूको रिक्वायरमेन्ट छ त। यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको भदौको 26 गते यसको अन्तर्वार्ता रहेको छ, बुधबार यसको अन्तर्वार्ता रहेको छ। यो चाहिँ तपाईहरुको काठमाडौँमा जस्तै गोरखो, ललितपुरमा तपाईहरुको यसको अन्तर्वार्ता हुनेछ र यसको लोकेसन पनि म तपाईलाई दिइदिनेछु कहाँनिर हुनेछ भनेर, लोकेसन कसरी थाहा पाउने त्यो पनि म भनिदिन्छु।
सबैभन्दा पहिले चाहिँ हामीहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ त्यसको बारेमा कुरा गरौँ। यो मेन पावरको नाम चाहिँ International Manpower Recruitment Private Limited रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा यसको मोबाइल नम्बर पनि राखिदिनेछु या त तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र अब कुरा गरौँ कसरी तपाईँहरूले अनलाइनबाट नै एप्लाई गर्ने र साथै लोकेसन पनि त्यही अनलाइनबाट नै तपाईँहरूले जान सक्नुहुनेछ।
अनलाइनबाट एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसको डिस्क्रिप्सनमा आउनुपर्ने हुन्छ। डिस्क्रिप्सनमा आइसकेर यहाँनिर एउटा वेबसाइट लिङ्क भनेर पाउनुहुनेछ। सिम्पल त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा पुग्नुहुनेछ। सिम्पल फर्स्टमा क्लिक गर्नुहोस्। फर्स्टमा क्लिक गरेपछि तपाईँहरूले यहाँनिर यस्तो अप्सनहरू पाउनुहुनेछ, जसमा जो हिँडिरहेको छ त्यसमा तपाईँले क्याटेगोरी, जो कामको क्याटेगोरीहरू जस्तै security guard, waiter, labour, general worker, driving सबै कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ भने अलि तल जानुहुन्छ भने चाहिँ ट्रेन्डिङ जब्स लिस्ट भनेर आउनेछ, जसमा तपाईँहरूले ट्रेन्डिङमा अहिले कुन कुन कन्ट्रीबाट जब्स आएको छ त त्यो हेर्न सक्नुहुनेछ। र अलि तल जानुहुन्छ भने यसकै पोस्टको बारेमा हेर्न सक्नुहुनेछ। र साथै तपाईँहरूले कतारको बारेमा हामीहरू कुरा गर्नेछौँ। यो भिडियो चाहिँ इक्जाम्पलको लागि मात्रै हो। तपाईँले जब्स रिलेटेड जस्तै रोमानिया, युरोप, जापान त्यस्तो कन्ट्रीहरूको हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म कतारको हेर्दैछु भने यहाँनिर कतार जब्समा क्लिक गरिदिन्छु र फर्स्टमा यसरी रिड मोरमा एकचोटि क्लिक गरिदिन्छु। त्यस्तै क्लिक गरेपछि जब लेटर पाउनुहुनेछ। सबभन्दा पहिले त डिमान्ड लेटर पाउनुहुन्छ। अलि तल गइसकेपछि यहाँनिर क्वालिफिकेसन के के चाहिन्छ त त्यसको बारेमा तपाईँले डिटेल हेर्न सक्नुहुनेछ। र साथै एप्लाई गर्नुको लागि चाहिँ एप्लाई नाउको बटनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र 10 सेकेन्डको काउन्टडाउन हुनेछ। र यदि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गरिदिनु होला। चाहिँ वैदेशिक रोजगारमा जान सजिलो होस् भनेर हामीले सबै कुराहरू तपाईँलाई दिनको लागि चाहिँ हामीले वेबसाइटहरू डिजाइन गरिरहेका छौँ र अपडेट पनि धेरै छिटो गर्नेछौँ। र साथै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन पाउनुहुन्छ। फर्स्टमा तपाईँले कल नाउको बटन पाउनुहुनेछ भने अर्को चाहिँ तपाईँले इमेलको बटन पाउनुहुनेछ र अलि तल जानुहुन्छ भने चाहिँ जब एप्लिकेसन फर्म भनेर पाउनुहुन्छ। सिम्पल तपाईँले यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा आफ्नो नाम दिनुहोस्, त्यसरी एज दिनुहोस् र स्किल तपाईँ कुनमा जान चाहनुहुन्छ। जस्तै यसमा चाहिँ म यहाँनिर वेटर लेखिदिन्छु। वेटर यस्तरी लेखिसकेपछि चाहिँ तपाईँले सिम्पल एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स छ भने 2 वर्षको म राखिदिन्छु र क्रिएटमा एकचोटि क्लिक गरिदिन्छु। त्यति गरेपछि यहाँनिर एउटा तपाईँलाई लेखेर आउनेछ जब भनेर। सिम्पल तपाईँले यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि सिम्पल इमेलमा क्लिक गर्नुहोस्। इमेलमा एकचोटि क्लिक गरिसकेपछि जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो अप्सन पाउनुहुनेछ। सिम्पल तपाईँले सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन भनेर राखिदिनु होला र साथै तपाईँले जुन कपी गर्नुभएको थियो यहाँनिर यसरी पेस्ट गरिदिनु होला। यहाँनिर म पेस्ट गर्नु गइरहेको छु। सिम्पल यसरी पेस्ट गर्नु होला र सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि अटोमेटिक तपाईँहरू ब्याक आउनुहुनेछ र साथै त्यो पछि चाहिँ तपाईँले कल नाउमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। कल नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको डायलर प्याड ओपन हुनेछ र साथै त्यसमा अटोमेटिक एउटा नम्बर फिल हुनेछ। सिम्पल त्यो नम्बरमा तपाईँले कल गर्नुपर्ने हुन्छ र साथै भन्नुपर्ने हुन्छ कि मैले एप्लिकेसन चाहिँ इमेलमा सेन्ड गरिदिएको छु आफ्नो बायोडाटा चाहिँ, तपाईँले सिम्पल त्यसलाई एप्लाई गरिदिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यति गएपछि चाहिँ त्यसले एप्लाई गरिदिनेछ र साथै तपाईँले त्यसमा चाहिँ तपाईँले लागतको बारेमा चाहिँ अलि सचेत भएर काम गर्नुहोला, किनकि अहिलेको समयमा चाहिँ धेरै व्यक्तिहरूले, धेरै मेन पावरहरूले मानिसहरूलाई ठग्नेहरू पनि आइरहेको छ। त्यसै कारणले तपाईँहरू पनि कुनै पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ या हाम्रो भिडियो हेरेर कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने अलि सचेतता अप्नाएर साथै तपाईँलाई कुनै पनि अलि पनि धेरै पैसा भन्छ भने अवश्य पनि तपाईँले केस पनि गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.